नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, भारतको गोवामा आयोजना गरिएको ब्रिक्स बिम्सटेक सम्मेलन सम्पन्न भएको छ र त्यो सम्मेलनले ब्रिक्सका सदस्य राष्ट्रहरूको जो उदाउँदो अर्थतन्त्र भएका मुलुकहरूमा गनिन्छ, त्यो सम्मेलनले दक्षिण एसियामा कस्तो किसिमको प्रभाव पार्दछ र त्यो सम्मेलनका सन्दर्भमा त्यहाँ नेपालका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुँदै गर्दाखेरि त्रिदेशीय साझेदारीका कुराहरू पनि त्यहाँ उठाइएको छ। नेपाल, भारत र चीनको यो त्रिदेशीय साझेदारीका सम्भावनाहरू कतिका छन्, यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ परराष्ट्रविद एवं पूर्व राजदूत डाक्टर सुरेश चालिसे। स्वागत छ।
धन्यवाद।
यो ब्रिक्स बिम्सटेक सम्मेलन के सन्दर्भबाट सुरुवात गरौँ होइन? 109 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन सकिएको छ होइन?
हजुर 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 हजुर।
यसको हाम्रो यस क्षेत्रमा चाहिँ यसको असर, यसको प्रभाव के रहन्छ, कस्तो पाउनुभयो यो सम्मेलन पछाडि फर्केर हेर्दाखेरि?
अब हेर्नुहोस्, यो क्षेत्र भन्दाखेरि तपाईँलाई एसियाको कुरा गर्नुभयो भने चाइना र चाहिँ इन्डिया यसको चाहिँ नि प्रमुख राष्ट्रहरू हो है। र उहाँहरूले गरेको जुन निर्णय हुन्छ या उहाँहरूको देशमा पर्ने प्रभाव निश्चित रूपमा चाहिँ नि हाम्रो नेपालमा पनि पर्छ, साउथ एसियामा पर्छ, निश्चित रूपमा पर्छ।
नेपाललाई पनि पर्ने भयो। अनि जुन सन्दर्भमा जस्तो ती देशहरूको अर्थतन्त्र पनि एक किसिमले भन्यो भने हुन त उदयमान अर्थतन्त्र भएका देशहरू भनिन्छ, तैपनि त्यति उत्साहजनक अर्थतन्त्र आर्थिक वृद्धि दर नभएको बेला जुन सन्दर्भमा यो सम्मेलन भएको थियो नि, यसले केही खास असर गर्छ?
हजुर हजुर। होइन, सुन्नुहोस्, के हो भनेदेखि जहाँसम्म चाइना र इन्डियाको कुरा छ, उनीहरूको इकोनोमी अहिले राम्रै छ, झन्डै झन्डै 7 उसको चाहिँ नि पर्सेन्टको चाहिँ नि ग्रोथ भइरहेछ चाहिँ नि। अब चाइना चाहिँ तपाईँलाई अहिले वर्ल्डको चाहिँ नि सेकेन्ड लार्जेस्ट इकोनोमी भनेर भनेको छ है, 11.34 हुन्छ नि ट्रिलियन उसको चाहिँ नि स्टेटस छ। जस्तै इन्डियाको पनि छ 2.74 यस्तै छ ट्रिलियनको उसको स्टेटस छ। फास्ट इकोनोमी भनेर भन्छ उसलाई,
फास्ट ग्रोइङ इकोनोमीको
उसले इन्डियाको लागि चाहिँ भन्छ है। त के छ भनेदेखि चाहिँ नि दुई देशको चाहिँ इकोनोमी नराम्रो छैन, तर ओभरअल यो ब्रिक्सको जुन छ नि 5वटा राष्ट्रहरू छ नि, उनीहरूको इकोनोमिक स्थिति राम्रो छैन। रसियाको तपाईँलाई चाहिँ नि 1 पोइन्ट समथिङ हो चाहिँ नि ट्रिलियन उसको चाहिँ अहिलेको इकोनोमी स्ट्याटस। तपाईँलाई त्यस्तै चाहिँ नि ब्राजिलको पनि 1.3 हो है। अब तपाईँलाई चाहिँ नि यो साउथ अफ्रिकाको चाहिँ नि 300 समथिङ मिलियन छ चाहिँ नि, बिलियन सरी छ सरी। त यसले गर्दाखेरि के छ भनेदेखि अब यसको चाहिँ अहिले प्रिडिक्सन पनि के भइरहेछ भनेदेखि चाहिँ नि अब आउने दिनहरूमा पनि 17सम्म है के भनिरहेछ भने 5 पोइन्ट भन्दा बढी ग्रोथ हुँदैन यो होल चाहिँ नि यो ब्रिक्स राष्ट्रहरूको भन्छ।
ब्रिक्स राष्ट्रहरूको।
तर जहाँसम्म इन्डिया र चाइनाको कुरा छ, उनीहरूको इकोनोमी चाहिँ नि राम्रै भन्नुपर्छ हो, पहिले भन्दा अलिकति घटेको छ, 12सम्म पुगेको थियो है, अहिले 7 छ, 6 छ है, तर चाहिँ नराम्रो भन्न मिल्दैन।
अब त ब्रिक्स सदस्य राष्ट्रहरू अरू राष्ट्रलाई छोडेर चाइना र इन्डियालाई हेर्ने हो भने यिनीहरूको अर्थतन्त्र राम्रो छ यहाँले पनि भनिसक्नुभयो।
हजुर हजुर
र यो ब्रिक्स सम्मेलनमै सहभागी हुने सन्दर्भमा त्रिदेशीय साझेदारीको कुरा पनि उठेको छ। हुन त पहिला उठिरहेको कुरा हो, त्यहाँ फेरि नयाँ विषय त होइन, तैपनि यसको बहस फेरि सुरु भएको छ।
हजुर।
अब यो त्रिदेशीय साझेदारी भने चाहिँ के, कसरी यसको सम्भावना छ?
असम्भव कुरो केही पनि छैन हेर्नुहोस् संसारमा। तर के छ भनेदेखि एउटा कुरो प्रश्न हामी के हुनुपर्छ भनेदेखि यो कुनै अर्गनाइज्ड ढङ्गले भएको चाहिँ नि त्रिदेशीय कुराहरू चाहिँ होइन।
होइन,
हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्री र चाहिँ नि के अरे चाइनाको चाहिँ नि राष्ट्रपति कुरा गरिरहेको बखतमा चाहिँ नि 81 चाहिँ नि हाम्रो भारतीय प्रधानमन्त्रीको प्रवेश हुन्छ र त्यसले चाहिँ नि एउटा त्रिदेशीय चाहिँ नि प्रधानमन्त्री चाहिँ नि सुरुवात भयो भन्ने हो।
नाटकीय ढङ्गले कुरा भएको छ होइन, सम्मेलन बहस
तर के छ भनेदेखि यो अर्गनाइज ढङ्गले चाहिँ नि पहिलेको प्रि एरेन्जमेन्ट होइन यो कुराहरू हेर्नुहोस्। तर के भन्छु भनेदेखि म चाहिँ कमसेकम सुरुवात त भयो। तपाईँलाई 1950को ट्रिटी चाहिँ नि तपाईँलाई चाहिँ नि यसलाई रिभ्यू गर्नुपर्छ भन्ने कुरो उठेकै थिएन। मनमोहन के अरे अधिकारी गएपछि चाहिँ नि सुरु भयो, कमसेकम सुरुवात त भयो।
अधिकारी पालामा उठ्यो।
अब अहिले आएर चाहिँ नि इमिनेन्ट ग्रुपहरू बनेको छ, सायद त्यसले चाहिँ 1950को ट्रिटी चाहिँ रिभ्यू गर्ने कुराहरू गर्ला। त मैले भने त्रिदेशीय साझेदारीको कुरा उठ्नु नै ठुलो कुरा हो।
यो विषय उठ्नु नै ठुलो कुरा हो।
तपाईँलाई एउटा हिस्ट्रीको कुरा म भन्न चाहन्छु कि चाहिँ नि जब यहाँ चाहिँ नि डेमोक्रेसी अब चाहिँ नि अब एउटा चाहिँ नि म प्रश्न चिन्ह लागिरहेको अवस्था थियो, स्वर्गीय गिरिजाप्रसाद कोइराला है, उहाँले के गर्नुभयो भनेदेखि नेपालको डेमोक्रेसीको लागि के अरे यो वेस्टर्न कन्ट्री चाइना इन्डियासँगै आउनु पर्यो भनेर उहाँले कोसिस गर्नुभयो। तपाईँलाई एउटा मिटिङ म आफै पनि छु, के छ भनेदेखि यो अमेरिकन एम्बेसडर चाहिँ मेलिनोवस्की हुनुहुन्थ्यो, ब्रिटिस एम्बेसडर किथ ब्लुमफिल्ड हुनुहुन्थ्यो र श्याम शरण चाहिँ इन्डियन एम्बेसडर हुनुहुन्थ्यो। बोलाउनु भयो सबैलाई डिनरमा है। तर चाहिँ दुईवटा के अरे यो अमेरिकन र चाहिँ नि ब्रिटिस एम्बेसडर आउनुभयो, इन्डियन एम्बेसडर आउनु भएन। भोलिपल्ट उहाँले फोन गरेर के भन्नुभयो भनेदेखि नेपाल र चाहिँ नि इन्डियाको स्पेसल के अरे यो रिलेसन छ, त्यसमा चाहिँ अरू देशहरूसँग हामी बसेर कुरा किन गर्ने? मतलब मैले भन्न खोजेको के भने त्यो अवस्था थियो, मतलब तीनवटा देशहरूसँग बस्न चाहँदैन थिए। इन्डियाको के पोलिसी थियो भनेदेखि चाहिँ नि खालि नेपालसँग हो भनेदेखि नेपालसँग मात्रै कुरा गर्ने, अरू देशसँग हामीले किन सेयर गर्ने भन्ने त्यो अवस्था थियो। पछि के भयो भनेदेखि तपाईँलाई जब राजाले टेक ओभर गरेपछि मोरियार्टी चाहिँ एम्बेसडर थियो यहाँ। त्यस बेला पनि गिरिजा प्रसादले के कोसिस गर्नु भनेदेखि डेमोक्रेसी रिस्टोर गर्नको लागि अमेरिकन र चाइनिज र इन्डियन तिनवटा देशहरू आउनु पर्यो यसमा भन्दाखेरि चाहिँ नि मोरियार्टीले तपाईँलाई भन्दैछु इतिहासको कुरो, पर्सनल इनिसिएटिभ लियो, अमेरिका गयो, अमेरिकन स्टेट डिपार्टमेन्टमा कुरा गरे, उनले ग्रिन सिग्नल पायो। त्यसपछि हवाई हुँदै, उसको ससुराली हो हवाई, हवाई हुँदै चाहिँ नि चाइना गयो, चाइनाले पनि ग्रिन सिग्नल दियो, हामीलाई के आपत्ति छैन भन्यो। त्यसपछि यहाँ आयो, आएर चाहिँ नि यहाँ इन्डियनसँग कुरा गर्यो, त्यहाँ डिसएपोइन्टमेन्ट भयो उसको। त मैले के भने ठुलो डिपार्चर हो यो चाहिँ नि भारतीय चाहिँ नि, मलाई लाग्छ यो यस बिचमा चाहिँ नि इन्डियाको चाहिँ कन्फिडेन्सको लेभल पनि बढेको होला, इकोनोमी पनि राम्रो भएको छ है। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालको कुराहरू अर्को देशसँग, चाइनासँग या अरू देशसँग बसेर गर्न सकिँदैन भन्ने कुराहरूबाट अलिक पर गएको हो कि भन्ने मलाई लाग्छ है।
जस्तो तपाईँले इतिहासको कुरा गर्नुभयो, तपाईँसँग कूटनीतिको पनि लामो अनुभव छ, त्यो हिसाबले हेर्दाखेरि पनि अहिले जसरी त्रिपक्षीय यो साझेदारीको सम्भावनाको कुराहरू उठाइएको छ नि, विगतलाई हेर्दाखेरि तपाईँले अघि नै पनि भनिसक्नुभयो नेपाल, भारत र चीन एक ठाउँमा बसेर त्रिदेशीय साझेदारीको विषयमा खुलेर छलफल गर्न सकेको परिप्रेक्ष्य थिएन र अहिलेको भेटमा पनि एक किसिमले भन्यो भने संयोगवश भएको भेट, पूर्वनिर्धारित भेट पनि थिएन।
हजुर हो, थिएन, हो,
त्यो ढङ्गले बस्दाखेरि कुरामा कुरा आउँदाखेरि भएको कुरा होला त्यो। त्यसरी तिनवटा देश फेरि एक ठाउँमा आएर त्यसलाई भनौँ न परिणाममुखी हिसाबले फेरि छलफल अगाडि बढाएर त्रिदेशीय साझेदारीको विषयमा अगाडि बढ्छ भन्ने सम्भावना देख्नु भएको छ र?
एकदम सम्भावना छ। हेर्नुहोस्, किनभनेदेखि चाहिँ नि नेपालको चाहिँ नि चाइनासँग पनि त्यत्तिकै राम्रो सम्बन्ध छ, नेपालको चाहिँ इन्डियासँग चाहिँ नि अरू राम्रो सम्बन्ध छ कल्चरली र चाहिँ यो इकोनोमीको कारणहरूबाट गर्दाखेरि। अब के छ भनेदेखि आज अहिले के देखिन्छ भनेदेखि यो रिजनल उसमा चाहिँ नि इन्डिया र चाहिँ चाइनाको केही कुराहरूमा चाहिँ मत बाझिएको छ र उनीहरू कम्पिटिङ फोर्सेस हो यो चाहिँ नि रिजनको।
त्यसको असर नेपाललाई पनि परिरहेछ।
तर होइन, तर के हो भनेदेखि भोलिका दिनमा इन्डिया र चाइना एक ठाउँमा आउनै पर्छ। यो चाहिँ नि होल एसियाको डेभलपमेन्टको लागि तपाईँलाई आइकाप भन्ने एउटा चाहिँ एउटा प्लेटफर्म सुरु भएको छ, यसले डिबेट पनि गरिरहेको छ है। के हो भनेदेखि आजको इन्टरडिपेन्डेन्सको जमाना हो। हेर्नुहोस्, इन्डियाको रिसोर्स छ भनेदेखि त्यो नेपाललाई फाइदा हुन्छ, चाइनाको रिसोर्स छ भनेदेखि नेपाल र इन्डियालाई पनि फाइदा हुन्छ। तर अब केही अहिले चाहिँ ट्रान्जिसनको अहिले जुन पिरियड छ नि, त्यो पिरियडमा चाहिँ नि अलिकति दूरी हुनसक्छ। मलाई लाग्छ यो त्रिदेशीय समझदारी या त्रिदेशीय चाहिँ नि एउटा चाहिँ नि कोअपरेसनका कुराहरू आउने दिनहरूमा निश्चित रूपमा हुन्छ र यो राम्रो सुरुवात भएको छ।
यसको लागि नेपालले चाहिँ कस्तो खालको इनिसिएटिभ, कस्तो खालको पहल गर्नुपर्ने भयो अब?
अब तपाईँले हेर्नुहोस्, अब नेपाल चाहिँ नि अहिले चेयर गर्दैछ चाहिँ बिम्सटेक है। अहिले चाहिँ त्यो आउटरिच चाहिँ नि समिटमा चाहिँ नि हुन्छ, बिम्सटेकका चाहिँ नि उसलाई पनि बोलाइयो, राष्ट्राध्यक्षहरूलाई पनि बोलाइयो, त्यो बडो राम्रो कुरा भयो है। अब के हो भनेदेखि हेर्नुहोस्, नेपालको एउटा सानो देश हो, तर यसको विशेषता के छ भनेदेखि सबै देशहरूसँग चाहिँ नि राम्रो सम्बन्ध छ यसको, कुनै देशमा नराम्रो छैन। यसको कुनै मिलिट्री एम्बिसन पनि छैन है, कुनै ठुलो पोलिटिकल एम्बिसन पनि छैन है। खालि इकोनोमिक प्रोस्पेरिटीको कुरा गर्छ, आफ्नो छिमेक राम्रो भयो भने हामीलाई पनि फाइदा हुने कुरा गर्छ। अब हामीले अहिले भर्खरै चाहिँ नि साउथ अफ्रिकामा पनि र चाहिँ नि यो के भन्छ ब्राजिलमा पनि हामीले एम्बेसीहरू चाहिँ इस्ट्याब्लिस गरेका छौँ। उनीहरूले पनि रेसिप्रोकेट गर्दैछ, उसले त गरिसक्यो, ब्राजिलले त गरिसक्यो, अब साउथ अफ्रिकाले पनि गर्दैछ है। त के छ भनेदेखि अब ब्राजिलको हेर्नुहोस्, उसको टेक्नोलोजी, उसको एक्सपिरियन्स, उसको नलेज के छ भने वाटर रिसोर्समा चाहिँ राम्रो छ र चाहिँ नि अहिले पनि आजका दिनमा पनि चाहिँ नि ब्राजिल चाहिँ नि तपाईँलाई लोवर अरुण हाम्रो नेपालको छ नि, त्यसमा इन्ट्रेस्टेड छ है। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ नि नेपालको सबै यो ब्रिक्सका राष्ट्र सबैसँग राम्रो सम्बन्ध, अब उसले चाहिँ नि आफ्नो देशको इन्ट्रेस्ट चाहिँ नि यी राष्ट्रहरूलाई चाहिँ नि सेन्सिटाइज गर्न सक्नुपर्छ, कन्भिन्स गर्न सक्नुपर्छ। तर दुर्भाग्य के छ भनेदेखि म बडो स्याड के अरे बडो दुखी भएर भन्छु कि नेपालको फरेन पोलिसी कहिले पनि प्रोएक्टिभ भएन।
तपाईँलाई अहिले पनि भन्छु, हेर्नु, सङ्घाई कोअपरेसनको अर्गनाइजेसनको हामीले सदस्यता जुन लियौँ नि, के अरे अहिले डायलग पार्टनर छौँ हामीहरू, 2006मा सुरु गरेको हौँ। त्यसपछि गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्राइम मिनिस्टर। तर त्यसपछि के भयो भनेदेखि तपाईँलाई सक्सेसिभ गभर्मेन्टले त्यसलाई कसैले पनि इनिसिएटिभ लिएन। मतलब यो दुर्भाग्य छ। अब अहिले हेर्नुहोस्, सिका भन्ने छ एउटा कन्फरेन्स अन तपाईँलाई interaction and confidence building measure in Asia भन्ने छ। बडो इम्पोर्टेन्ट यो अर्गनाइजेसन हो। नेपालले अहिलेसम्म इनिसिएटिभ लिएको छैन कि यसको सदस्य बनौँ भनेर।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ।
हजुर प्लिज।
आजको छ प्रश्नमा हामी परराष्ट्रविद पूर्व राजदूत डाक्टर सुरेश चालिसेसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। ब्रिक्स र यसको प्रभावको विषयमा हामीले कुरा गरिरहेछौँ र यो ब्रिक्स सम्मेलनमा विभिन्न खालका विषयहरू उठिरहँदाखेरि यसको फाइदाको कुराहरू गरिरहँदाखेरि त्यसको चर्चा केही बेर अगाडि पनि हामीले गरिसकेका छौँ र यसको दक्षिण एसिया खास गरी हामीलाई हुने फाइदा अरू के फाइदाहरू छन्?
मैले अघि त भनिहालेँ, एउटा वाटर रिसोर्सको कुराहरू गरेँ। दोस्रो कुरो के छ भनेदेखि यो टुरिज्ममा पनि यो चाहिँ नि ब्रिक्स राष्ट्रले चाहिँ नि खुब ध्यान दिएको छ। अब नेपालको proactive चाहिँ नि के हुन्छ नि फरेन पोलिसीमा के हुनु पर्यो भनेदेखि इनिसिएटिभहरू हाम्रो टुरिस्ट डेस्टिनेसन्सहरू जस्तै बुद्ध होइन, माउन्ट एभरेस्ट होइन, जानकी एक्स्ट्रा चाहिँ कुराहरू छन्, यसलाई कसरी कनेक्ट गर्ने, त्यो भित्र कसरी ल्याउने, त्यहाँ हाम्रो पहल हुन सक्नुपर्छ मान्छेले है।
Tourism industry,
अब अर्को कुरा के छ, हजुर, तेस्रोमा तपाईँलाई के छ भनेदेखि मेनली यही हो, वाटर रिसोर्स र टुरिज्मको कुराहरू चाहिँ हामीहरूले गर्न सक्नुपर्छ।
water रिसोर्सेस, टुरिज्म भयो होइन। तेस्रोमा यिनीहरूलाई उपयोग गरेर हामीले कसरी फाइदा लिने भन्ने तर्फ हामीले नै सोच्नु पऱ्यो, त्यो अरूले सोचिदिने कुरा भएन।
हाम्रो कुरा होइन, हामीले चाहिँ नि यो ब्रिक राष्ट्रहरूसँग चाहिँ नि यो एरियामा चाहिँ नि हाम्रो टुरिस्ट डेस्टिनेसनलाई कनेक्ट गराउन सक्नु पर्यो, उनीहरूलाई सेन्सिटाइज गर्ने कुराहरू हुन्छ, त्यो कुरा गर्न सक्नु पर्यो
जस्तो यही बिचमा चिनिया राष्ट्रपतिको भ्रमणको विषयले पनि ठुलो महत्त्व पायो होइन। जस्तो हुन त ब्रिक्ससँग त्यो जोडिएको छैन, नेपालमा चिनिया राष्ट्रपति आउने विषय, ब्रिक्स सम्मेलनमा सहभागी हुन गोवा जाँदाखेरि नेपाल आउने भन्ने विषय अपेक्षा त्यो गरिएको थियो, तर त्यो भएन।
नेपालमा। हजुर हजुर हो।
हुन त यस्ता उच्चस्तरीय भ्रमणहरूको आफ्नै महत्त्व हुन्छ, त्यो एक ठाउँमा छ, तैपनि हामीले यो भ्रमणलाई किन यति धेरै महत्त्व दिइरहेछौँ? उहाँ आउनु भएको भए के हुन्थ्यो?
एउटा कुरो के हो भनेदेखि हेर्नुहोस्, अहिले चाहिँ नि यो गोवा जाँदाखेरि चाहिँ आउन सक्नु भएन भनेर हामीले निराश हुने कुराहरू छैन। एउटा कुरो, अर्को कुरा के हो भनेदेखि चीन हाम्रो छिमेक हो र चाहिँ उसँग हाम्रो पहिलेदेखिको असाध्यै राम्रो सम्बन्ध छ र नेपालको विकासमा चाहिँ चीनको महत्त्वपूर्ण योगदान पनि रहिआएको छ। र अहिले चीन चाहिँ नि उदयमान राष्ट्र हो, संसारको सेकेन्ड लार्जेस्ट इकोनोमी चाहिँ नि भएको अवस्थामा चीनले के छ भनेदेखि चाहिँ नि नेपालको है समृद्धिमा उसको पनि समृद्धि देख्छ। जस्तै उसको चाहिँ नि एउटा ऊ छ चाहिँ नि अब मेरिटाइम के अरे सिल्क रोडको ऊ छ चाहिँ नि one belt one road भन्ने कुरा छ।
one belt one रोडको कुरा छ,
नेपालमा उसको त्यो सहभागिता चाहिन्छ उसलाई, उसको पनि खाँचो छ र हाम्रो आर्थिक वृद्धिको कुराहरू छ। त ठुलो राष्ट्रले चाहिँ जहिले पनि आउँदाखेरि सानो राष्ट्रलाई केही दिने कुराहरू हुन्छ है, र त्यसले चाहिँ नि यो हाई लेभल जुन बाइलेटरल भिजिटहरू हुन्छ नि, त्यसले चाहिँ नि स्ट्रेन्थेन गर्छ सम्बन्धहरूमा है। अब तपाईँलाई धेरै वर्षपछि चाहिँ नि चीनको राष्ट्रपति आउनुभयो भने धेरै वर्षपछिको चाहिँ नि राष्ट्रपतिको भ्रमण भएको हुन्छ नेपालमा। तपाईँलाई जस्तै चाहिँ के अरे इङ्ल्यान्डको कुरा गर्छु तपाईँलाई या युकेको कुरा गर्छु, युकेको प्राइम मिनिस्टरको भिजिट अहिलेसम्म भएको छैन, रानीहरूको भएको छैन। त मैले भन्न खोजेको के भनेदेखि राष्ट्राध्यक्ष चाहिँ नि चीन के अरे ठुलो कुरा हो, एकदम ठुलो कुरा हो।
आउनु नै ठुलो कुरा हो। तर कहिलेकाहीँ यस्ता राष्ट्राध्यक्षहरू नआउँदाखेरि अरू तहबाट पनि फाइदाहरू लिन सकिँदैन, त्यस्तो सम्भावना हामीले खोज्न सक्दैनौँ अहिलेको अवस्थामा पनि।
होइन होइन, जुन एउटा यो परम्परागत रूपमा जुन सहयोगको आदान प्रदान छ त्यो त भइ नै रहन्छ है। चीनको राष्ट्रपति आउँदैमा हाम्रो चाहिँ नि चीनसँग खराब सम्बन्ध के राम्रो हुने र नआउँदैखेरि चाहिँ खराब हुने कुरा हुँदैन। हेर्नुहोस्, हाम्रो किनभनेदेखि जियोग्राफी र हिस्ट्रीले हामी जोडिएका देशहरू हौँ। अब अहिले इन्टरडिपेन्डेन्सको जमाना हो यो, इकोनोमिकली र पोलिटिकली पनि। त्यसमा चाहिँ नि हरेक राष्ट्र, चाहे धनिक होस् चाहे सानो राष्ट्र होस्, त्यसको चाहिँ महत्त्व हुन्छ। त त्यस कारण चाहिँ हाम्रो सम्बन्ध आउने दिनमा निश्चित रूपमा अगाडि बढ्छ। तर उहाँ आइदिनु भयो र हामीले स्वागत गर्न पायौँ भनेदेखि हाम्रो लागि चाहिँ एउटा विशिष्ट अवसर हो।
तर यही भ्रमणको कुरा गर्दाखेरि पनि जस्तो चिनिया राष्ट्रपति यहाँ आउँदाखेरि आउनको लागि वातावरण बनाउनको लागि जस्तो किसिमको तयारी गर्नु पर्थ्यो, त्यो तयारीमा हामी आफै चुकेको कारणले गर्दाखेरि उहाँ नआउनु भयो भन्छन् नि त मान्छेहरूले। त्यो सत्य छ नि त्यसमा, होइन?
होइन, एउटा कुरो नेपालको एक दुईवटा कुरो म पहिले होइन कमजोरी देखिरहेको छु मैले।
कमजोरी त हाम्रै छ नि,
के देखिरहेको छु भनेदेखि कुनै पनि राष्ट्राध्यक्ष हाम्रो कहाँ इन्भाइट गर्दाखेरि उहाँ आउँदाखेरि हामीहरूले तयारी गर्नुपर्छ। हामी जाँदाखेरि पनि तयारी साथ जानुपर्छ, कुन कुन इस्युजमा बोल्ने हो, के के माग्ने हो, के के नमाग्ने हो, त्यसमा चाहिँ त्यति होमवर्क गरेको जस्तो देखिँदैन।
हामी यो दुइटैमा कमजोर छौँ। जाँदा पनि होमवर्क नगरेको देखियो। प्रधानमन्त्रीको पछिल्लो भारत भ्रमणलाई नै हेर्नु हो भने पनि, अथवा चीनकै राष्ट्रपतिको भ्रमणलाई जोडेर हेर्दाखेरि पनि कतिपयले के भनेका छन् भने जस्तो अघिल्लो सरकारको पालामा पहिला पहिला भएका सम्झौताहरूको कार्यान्वयनको विषयमा होस् अथवा नयाँ कुनै सम्झौता गर्नुपर्ने हो भने त्यस्ता विषयमा पनि होस्, नेपालले यथेष्ट गृह कार्य गरेन, त्यस कारणले गर्दाखेरि पनि भ्रमणहरू प्रभावित परिरहेको भनिरहेछ।
हजुर हजुर हजुर, हो एकदम त्यसको चाहिँ कमजोरी छ नेपालको पक्षमा देखिन्छ त्यो कुराहरू।
तर मैले यहाँनिर के जोड्न खोजेँ फेरि पनि भने जस्तो हामी दुई ढुङ्गा बिचको तरुल भारत र नेपाल, भारत र चाइना बिचको नेपाल सानो देश भन्ने त्यो हीन मानसिकताबाट पनि हामी विकसित भइरहेछौँ कि जस्तो लाग्छ। हामी सानो मुलुक छौँ, हामीले अरू देशसँग माग्नुपर्छ,
होइन होइन, त्यस्तो छैन, होइन होइन, त्यस्तो कुराहरू छैन। हेर्नुहोस्, तपाईँ दुई ढुङ्गाको बिच तरुलको कुरा गर्नुभयो, हेर्नुहोस्, अब त्यो अवस्था छैन। हेर्नुहोस्, यो होल एरा हुन्छ नि वर्ल्डको चाहिँ नि के अरे यो पोलिटिकल डेभलपमेन्ट या डिप्लोमेटिक डेभलपमेन्टलाई हेर्नुभयो भनेदेखि तपाईँले तिनवटा एरामा डिभाइड गर्न सक्नुहुन्छ। एउटा आइसोलेसनको पिरियड, पृथ्वीनारायण शाहको टाइममा 1769को कुराहरू भए, त्यसमा के छ भनेदेखि त्यो दुई ढुङ्गाको बिच तरुल हो त्यो बेलाको हो।
त्यो त्यति बेलाको कुरा हो।
तर बिचमा के आयो भने यो कोल्ड वारको जमाना थियो नि, कोल्ड वारको आयो, त्यसमा चाहिँ के भयो भनेदेखि दुई हात्ती बिचमा सुतेको मान्छे या बसेको मान्छेको अवस्था। त्यो बेलामा सोभरेन्टी कुनै पनि बेला जान सक्थ्यो कोल्ड वारको टाइममा है। अब अहिले यो चाहिँ इन्टरडिपेन्डेन्सको जमाना आयो, ग्लोबलाइजेसनको जमाना आयो, त्यस कारण दुई ढुङ्गाको तरुल नै अहिले भन्न जरुरी छैन। अहिले हामी चाहिँ नि दुई चाहिँ नि यो के अरे गोल्ड माइन्स, यो चाइना पनि गोल्ड माइन हो हाम्रो लागि, इन्डिया पनि हो, त्यस बिचको चाहिँ नि राष्ट्र हौँ हामीहरू। यसबाट कति बढी फाइदा लिन सकिन्छ त्यो हामीमा डिपेन्ड गर्ने कुरा।
मैले किन विषय जोडेँ भने जस्तो बिम्सटेक ब्रिक्स सम्मेलनकै सन्दर्भमा नेपालका प्रधानमन्त्री अनि जो त्रिपक्षीय भेटवार्ता भएको थियो भारतको प्रधानमन्त्री र चिनिया राष्ट्रपति बिचमा, त्यतिखेर नै पनि चिनिया राष्ट्रपतिले सानो मुलुक भन्ने नसम्झनुहोस्, तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर भन्नु, अनि प्रधानमन्त्रीले हिजो पनि प्रतिक्रिया के दिनुभएछ भने सानो मुलुक भइकन पनि यसरी हाम्रा छिमेकीहरूले उच्च महत्त्व दिएको कारणले भन्ने भनाइहरूबाट कता कता होइन हामी सानो छौँ, हामी अझै पनि हेपिरहेछौँ, हामी तलै छौँ भन्ने मानसिकताबाट नेपालका सरकार प्रमुखहरू ग्रस्त छन् अझै पनि भन्ने त देखिनुपर्छ नि त।
हजुर, हो हजुर, हो, होइन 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 होइन, त्यो छैन छैन, मलाई लाग्छ त्यो नहुनुपर्ने हो। अहिलेको जमाना तपाईँलाई भन्छ नि, हवाई जहाजको सानो सानो इन्जिनमा सानो सानो पार्ट पूर्जाहरू हुन्छ नि, त्यसको कत्रो महत्त्व हुन्छ। एउटा बिग्रियो भनेदेखि त्यसले होल प्लेनलाई चाहिँ क्र्यास गराउन सक्छ चाहिँ नि, एक्सिडेन्ट गराउन सक्छ चाहिँ नि।
हो, एक अर्कामा कनेक्टेड छन्, सम्बन्धित छन् पनि।
त्यस्तै हो अहिले तपाईँलाई पहिले पनि थियो, तर त्यसको चाहिँ नि डिग्री चाहिँ नि थोरै थियो। पहिले थर्ड वर्ल्ड कन्ट्री भन्थे र डेभलप कन्ट्री भन्थे होइन, त्यो बिचको ग्याप हुनुहुन्न, धेरै लामो हुनुहुन्न भन्ने त्यो बेला पनि सोच थियो। अब अहिले त झन् इन्टरडिपेन्डेन्सको जमाना आयो, यसमा चाहिँ एकअर्काको सहयोग बिना चाहिँ अगाडि बढ्नै सक्दैन कुनै पनि कुरा चाहिँ, चाहे ठुलो देश होस् या सानो देश होस्।
भनेपछि नेपालले त्यो मानसिकता नेपालमा छैन, यदि छ भने पनि त्योबाट माथि उठेर अरू सम्भावनाहरू खोज्न अगाडि बढ्नै पर्छ होइन, त्यसको लागि ढिला पर्छ।
एकदम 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 सम्भावना छ र चाहिँ मलाई लाग्छ त्यस्तो मानसिकता छ जस्तो मलाई लाग्दैन, छ भने दुर्भाग्य हो त्यो।
हामी करिब करिब अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब फेरि त्यही त्रिदेशीय साझेदारीकै कुरा गर्दाखेरि अथवा नेपाललाई समृद्धितर्फ लैजानलाई विकास गर्नका लागि हामीले भारतसँग चीनसँग कस्तो खालको सम्बन्ध राख्ने, कसरी फाइदा लिने, उनीहरूलाई फाइदा दिने, कसरी फाइदा लिने?
अब हेर्नुहोस्, हामीले के छ, हाम्रो इकोनोमी जुन छ नि, चीन र भारतसँग कुनै न कुनै रूपमा जोडिएको इकोनोमी हो हाम्रो है। अब हामीलाई खुसीको कुरा के छ भनेदेखि अब दुइटै देशको चाहिँ ब्लु प्रिन्ट छ कि कनेक्ट गर्ने, यो होल रिजनलाई कनेक्ट गर्दाखेरि नेपाल पनि त्यसमा आउँछ, इभन एसियन हाइवेसँग पनि नेपाल कनेक्टेड बन्छ है।
हजुर,
त त्यसको चाहिँ नि फाइदा हामीलाई पुग्न गइरहेको छ है। अब खालि कुरो के हो भनेदेखि हामीहरूले, मैले अघि भने नि, यो इन्टरनेसनल फोरमहरू चाहे रिजनल होस् चाहे इन्टरनेसनल फोरमहरूमा हामीहरूले चाहिँ नि सम्बन्धित राष्ट्रहरूलाई चाहिँ नि हाम्रो देशको इन्ट्रेस्ट, हाम्रो यसको पोटेन्सियल, हाम्रो यो यो सम्भावना छ, यी सम्भावनाहरू देखाएर चाहिँ तिनीहरूसँग चाहिँ नि हामी जोडिनुपर्छ। र चाहिँ आजको जमानामा के हो भनेदेखि तपाईँलाई अब हेर्नुहोस्, ब्रिक राष्ट्रले अहिले चाहिँ निर्णय के गर्यो भनेदेखि, निर्णयभन्दा पनि उसले एलोकेट गर्यो यो के अलिकति चाहिँ लोनहरू आफै देशहरूमा बाँडेको छ। अहिले रसिया बाहेक अरू सबै चार राष्ट्रले लोन लिएका छन् चाहिँ नि। त्यसमा चाहिँ 2300 समथिङ, लगभग 2374 जस्तो लाग्छ मलाई है, चाहिँ नि मेगावाट चाहिँ नि एनर्जी चाहिँ नि डेभलप गर्ने भनेर भनेको छ। अब के अरे ब्रिक राष्ट्रमा हेर्नुहोस् है, यो होल अफ्रिका पनि छ होइन, साउथ अमेरिका पनि छ, एसिया पनि छ।
हो,
अब यिनीहरूलाई बेनिफिट भएपछि त ओभियसली चाहिँ नि साउथ एसिया हामी जस्तो देशलाई चाहिँ बेनिफिट भइहाल्छ। तर खालि कुरा के हो भनेदेखि हामीले आफ्नो सानो देशका समस्याहरू र चाहिँ सम्भावना हाम्रो यो छ भनेर हामीलाई चाहिँ राख्न सक्नुपर्छ र यसरी तिमीहरूले हामीलाई हेल्प गर्न सक्छौ भनेर गर्न सक्छौ।
स्पष्ट ढङ्गले राख्न सक्नु पर्यो।
तर यस मामलामा हाम्रो सरकार धेरै कमजोर जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अनि सबै हाम्रा गएका सरकारहरूको पनि कमजोर देख्छु म चाहिँ नि।
यो सरकारको कुरा मात्रै होइन कि हाम्रा सबै विगतका सरकारको कुरा गर्दाखेरि पनि
तपाईँ धेरै टाढा नजाउँ, हेर्नुहोस् इन्डिया र चाइनाका केही सेक्युरिटी कन्सर्न छ। हाम्रो नो होइन, हाम्रो चाहिँ नि भनाइ त्यही हो तपाईँले भने जस्तो, हाम्रो भूमि चाहिँ नि कुनै पनि राष्ट्रको विरुद्धमा चाहिँ प्रयोग हुन दिन्नौँ भन्छौँ हामीहरू।
नेपाली भूमिको प्रयोग नहोस् भन्ने कन्सर्न छ।
तर चाहिँ के छ भनेदेखि उनीहरूको सेक्युरिटी कन्सर्न लगातार हुनु भनेको मतलब हामीले आफ्नो जुन वचन राखेका छौँ नि त्यो डिड्स वर्ड्स मात्रै हो, डिड्स चाहिँ भएन।
त्यो वचन हामीले पुरा गर्न सकेका छैनौँ अथवा कतै चुकेका छौँ भन्ने हो।
तर त्यसमा हेर्नुहोस्, त्यसमा के छ, नेपालको चाहिँ नि क्षमताको कमीले हो, क्षमताको, र त्यसलाई क्षमता अभिवृद्धि गर्नको लागि चीन र इन्डियासँग यो सेक्टरमा तिमीहरूले यसरी हेल्प गर्यौ भनेर चाहिँ नि कङ्क्रिट प्रपोजलहरू लिएर जान सकेदेखि चाहिँ नि उनीहरूको इन्ट्रेस्टमा भएको हुनाले स्वाभाविक रूपमा उनीहरूले हेल्प गर्छन्।
मानिहाल्छन् नि होइन?
तर खोइ त्यो होमवर्क या त्यो इनिसिएटिभहरूमा देखेको छैन म।
अहिलेसम्म हामीले देखेका छैनौँ। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आजको 6 प्रश्नमा हामीले त्रिदेशीय साझेदारी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। परराष्ट्रविद डाक्टर सुरेश चालिसे हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।